यादवजी, ल है, विपनाजी, ट्याक्क लास्टमा एउटा मेसेज पदमजी, सागरजीको मेसेज आयो, टु टु टू भन्नुभयो, क्लियर। हजुरको के भन्नुभएको छ हजुरको? अल राइट, ल है, यो पनि क्लियर भयो। अरू केही गर्नै परेन, हजुरहरू आफै मच्योर्ड हुनुहुन्छ, गरिसक्नुहुन्छ। अब हेरौँ है यहाँ। ओके, सेम हो। ए, मैले यसैको धेरै क्वेसन्स बनाइदिएको हजुरहरूको लागि है। यसैको धेरै क्वेसन्स बनाइदिएको मैले हजुरहरूको लागि। ल, यहाँ पनि हेर्नुहोस् त, ड्युटिफुल छ, ओबिडियन्ट छ सेभेनमा, एटमा कमिटेड छ, नाइनमा डिभोटेड छ, टेनमा डेडिकेटेड छ। आइदर त्यो ड्युटिफुल होस्, ओबिडियन्ट होस्, कमिटेड होस्, डिभोटेड होस्, डेडिकेटेड होस्, यस्ता शब्द देख्ने बित्तिकै आफूले इङ्ग्लिस बोल्दा अथवा एक्जाममा आएको बेला अथवा कपीमा केही लेख्दा हजुरले चाहिँ के भन्नु पर्यो? टु लेख्नु पर्यो। यी शब्दहरूको पछाडि सधैँ टु लेख्नु पर्यो। किप टु भनेर भन्यो है साथीहरू। भनेपछि अब अरू केही चाहियो त? चाहिएन, टु लेखिदिए भयो। ए ल है, श्यामबाबु प्रसादजी, मैले हजुरको आन्सर हेरेँ। अब जाउँ हामी 16 नम्बर स्लाइडमा है। फेरि हेर्नुहोस् त, टु लाग्ने अरू पनि शब्दहरू छन्। टु लाग्ने अरू शब्दहरूमा के के छन् हेर्नुहोस् त। इन्जुरियस छन्, हार्मफुल छन्, डेट्रिमेन्टल भनेको पनि हार्मफुल नै हो है, पर्निसियस भनेको पनि हार्मफुल नै हो। यो सबै सबै उस्तै अर्थ दिने पर्यायवाची शब्दहरू हुन् है साथीहरू। बेनफुल भनेको, डिजास्टरस भनेको होइन, यो एउटै हो। अब कहाँबाट डिफ्रेन्ट हो भन्दा जुनियर र सिनियर चाहिँ डिफ्रेन्ट हो। इन्फेरियर भनेको आफूलाई एकदमै तल्लो स्तरको सोच्ने, मलाई केही आउँदैन, त्यो साथीलाई सबै आउँछ, त्यो राम्रो छ, म राम्रो छैन भन्ने सोच्ने चाहिँ इन्फेरियर भयो। सुपेरियर भनेको चाहिँ त्योभन्दा म के कम छु, म धेरै कुरामा ठिक छु भन्ने सोच्नुलाई चाहिँ सुपेरियर भयो। प्रायर भयो, एन्टेरियर भयो, पोस्टेरियर भयो। यो आरआइओआर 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 आएको शब्दहरू भनेर चाहिँ ट्याक्क लाएर दिमागमा फर्मुला बनाउँदा बनाउनु भयो भने सम्झिन सजिलो हुन्छ। त्यसैले घोक्ने हो, यसमा पनि टु नै लाग्छ। अब मैले नम्बर वानमा हेर्नुहोस् त, excessive social media use can be pernicious भन्यो। पर्निसियस भनेको नि हार्मफुल। पर्निसियस देख्ने बित्तिकै यहाँ हजुरले लगाउने प्रेपोजिसन भनेको टिओ टू हो। नम्बर टूमा हेर्नुहोस् त, प्रायर भन्ने शब्द त आँखा चिम्लेर प्रायरको पछाडि भनेको सधैँ टु लाग्छ। Prior to making a decision she carefully analyze all the available options. Okay, यसरी यहाँ माथि आएका सबै सबै शब्दहरूमा चाहिँ हजुरले के लगाउनु पर्यो? टु लगाउनु पर्यो। यस, ओके। ल, अब मैले हजुरलाई अर्कोमा लैजाँदैछु है। यो अघि नै हामीले गरिसकेको रिपिट भएछ। ल, फिक्स्ड प्रेपोजिसनमा जस्तै हेर्नुहोस् त, he accepted blame भन्यो। Okay, he accepted blame. ब्लेमले सधैँ लिने प्रेपोजिसन भनेको फर है। ब्लेमले यहाँ तल मैले ग्रिन एउटा बक्स बनाएर नि लेखिदिएको छु। ब्लेमले लिने भनेको फर, के को लागि? रिजनको लागि। यदि पछाडिपट्टि रिजन छ भनेपछि ब्लेमले लिने भनेको सधैँ for. He accepted blame for the accident है। उसले ब्लेम एक्सेप्ट गर्यो, के को लागि? एक्सिडेन्टको लागि। नम्बर टूमा she was arrested on a charge. Okay, charge भन्ने बित्तिकै यसले लिने प्रेपोजिसन भनेको of. She was arrested on a charge of murder. Okay, यसरी यस्तै अर्को पनि हेरौँ है त। ए, सेम सेम भएछ। ल, अब अर्को complain against a person, complain of a thing. हेर्नुहोस् है, अब पछाडिपट्टि मान्छे छ भने कम्प्लेन एगेन्स्ट गर्न पर्यो, पछाडिपट्टि वस्तु छ भने कम्प्लेनसँग ओएफ अफ भन्ने प्रेपोजिसन लगाउन पर्यो। एउटा मेसेज टङ्ग आयो, केही न केही त अवश्य छ, म हेरिहाल्छु है। यो अर्को ग्रुप हो। मैले एड गर्न मिल्छ मिल्दैन यहाँ। सर, एकचोटि एडमिनिस्ट्रेसनमा कुरा। आपत पो पर्यो त हाम्रो विक्रमजीलाई कसरी गर्ने त?
ल रामजी, सब क्लियर छ, सब क्लियर छ है। कम्प्लेन एगेन्स्ट भनेको मान्छे छ भने कम्प्लेन एगेन्स्ट है, मान्छे छैन वस्तु छ भने कम्प्लेनसँग अफ लगाइदिने। ओके, अब हजुरले आफ्नो फुर्सदमा रामजी टक्क लाएर माथि लेखिदिएको छ, एकदम क्लियर रूपमा बुझ्ने तरिकाले मैले माथि लेखिदिएको छु। ओके, ठिक छ। मैले एकछिन स्टप सेयर गरेँ, म अर्को फाइल खोज्छु है, एकै मिनटलाई प्लिज। विक्रम मेहता, सबैजना त्यही सिआइए ग्रुपमा मात्र हो, अर्को कुन ग्रुप छ र भन्नुभएको छ कैलाश घरतीजीले। यो यस्तो गर्न नमिल्ने आज। यसलाई मिनिमाइज गरेँ मैले। ल अब अर्कोमा जाँदैछु एकैछिन। प्रेपोजिसन। एक सेकेन्ड है, मैले यहाँ गर्दैछु प्लिज। ओके, बिट्विन र एमोङको बाँकी थियो। So between and among, between र एमोङको फेरि अलिकति नयाँ आइडियाहरू छ, हेर्नुहोस् है। नयाँ आइडिया जस्तो हामीले चाहिँ दुईजनाको बिचमा भन्नु पर्यो भने बिट्विन भनिरहेको हुन्छौँ होइन, दुईजनाको बिचमा भन्न पर्यो भने बिट्विन। ल एकछिन हजुरहरू अब च्याट अफ गर्नु होला अनि त्यसपछि यता ध्यान दिनु होला है। ल बिट्विन एन्ड अमोङ हेर्नुहोस् है। अब एउटा क्वेसन छ है साथीहरू हजुरहरूलाई, the match was played भन्यो, म्याच खेलिएको छ, खेलिएको थियो होइन, के को को बिचमा? नेपालको, मालदिप्सको, भुटानको, बङ्गलादेशको र इन्डियाको बिचमा भन्यो है। सबै देशको नामहरू दिएको छ। ल भन्नुहोस् त साथीहरू, यसमा बिट्विन हुन्छ कि अमोङ हुन्छ? एकदमै कमन सेन्स लगाएर भन्नुहोस् त, के लाग्छ होला? सब एक्टिभ हुनुहोस् त, 162 my dear students, please. के हुन्छ होला यसो याद गर्नुहोस् त। हो, अहिलेसम्म पढ्नु भएको भनेको त अमोङ नै हो। दुईजना छ भने बिट्विन, धेरैजना छ भने अमोङ नै भनेर पढे हो है। त्यो चाहिँ एकदमै बेसिक लेभलको नलेज हो। अब रियलमा भन्ने हो भने यसरी नाम, कुनै पनि देशको नाम दिएको छ, कुनै पनि आइटमको नेम दिएको छ र धेरैजनाको बिचमा छ, अथवा अर्को सेन्समा भन्दाखेरि हेर्नुहोस् है, कुनै यही हो ट्रिक नै यही हो कि नाम कुनै पनि आइटमको नाम दिएछ भने त्यसको बिचमा चाहिँ बिट्विन लेख्न पर्छ, अमोङ लेख्न पर्दैन, पाइँदैन। हेर्नुहोस् त यहाँ चाहिँ जस्तो नम्बर टूमा पहिला बुझाएर माथि आउँछु म। The match भएछ यहाँ, यहाँ म्याथ भएछ, MATCH, match was played dash five countries भन्यो। यसमा नाम दिए छैन नि साथीहरू, नेम दिए छैन नि, फाइभ कन्ट्रिज मात्रै भन्यो। हो, धेरैजनाको बिचमा छ र त्यो धेरैजना को को हो भनेर नाम दिएको छैन भने मात्रै अमोङ हुन्छ। हेर्नुहोस् त, यो the match was played among five countries हो, नम्बर टूको अमोङ हो। तर नम्बर वानको हेर्नुहोस् त, the match was played त्यो पाँचवटा देशहरू कुन कुन हुन् पुरै नेम दिएको छ, नेपाल, मालदिप्स, भुटान, बङ्गलादेश एन्ड इन्डिया, पाँचवटा देशको नाम दिएको छ भनेपछि अब यसमा चाहिँ अमोङ हुँदैन। जब अब कसरी थाहा पाउने कहाँ अमोङ हुन्छ कहाँ हुँदैन? यदि नाम नदिइकन धेरैवटा कन्ट्री धेरैवटा आइटम छ भने अमोङ, यदि नाम दिएको छ भने धेरैवटा कन्ट्री भए पनि बिट्विन। ओके, बुझियो साथीहरू? जस्तो हेर्नुहोस् त नम्बर थ्रीको the agreement was forged, okay agreement गरियो the United States and Japan भन्यो। हेर्नुहोस् क्लियरली स्टेटेड छ, दुईटा देशको बिचमा गरियो। ओके, त्यसै पनि बिट्विन हुने भइहाल्यो है, नाम दिए पनि नाम नदिए पनि दुईटा मात्रै देश छ, त्यसै बिट्विन।
नम्बर फोरमा हेर्नुहोस् त। नम्बर फोरको आयो भने हजुरहरूलाई यो स्लाइड सबै आयो। The agreement was forged dash the United States, Japan, China, Pakistan and Nepal भन्यो। The agreement was forged भन्यो। अब हेर्नुहोस् त, कसको बिचमा अग्रिमेन्ट भएको रहेछ? ओके, युनाइटेड स्टेट्सको, जापानको, चाइनाको, पाकिस्तान एन्ड नेपाल, सबै देशहरूको नाम दिएको छ साथीहरू। अब भन्नुहोस्, यसमा अमोङ लाग्छ कि बिट्विन लाग्छ? म हेर्दैछु हजुरहरूको मेसेजमा, म आउँदैछु, म मेसेज हेर्दैछु। पुनम कर्णजी भण्डारीजीबाट सुरु हुँदै, ओके, म तल आउँदैछु सागरजीसम्म है। हेम थापा, स्वयम्भू पशुपतजी सम्मको मेसेज, डिकेवाइजीसम्मको मेसेजसम्म मैले बुझेँ। ल हेर्नुहोस् है साथीहरू, मेन कुरा के छ भन्दा हजुरले बुझ्नु भएको कुरा एकदम ठिक हो। दुईजनाको बिचमा छ भने बिट्विनै हुने हो, होइन? धेरैजनाको बिचमा हुँदा पनि बिट्विन हुँदो रहेछ। कुन केसमा? यदि तिनीहरूको आइटम नेमहरू दिएको छ भने बिट्विन हुन्छ। आइटम नेम दिएको छैन, जस्तै the match was played dash five countries भन्यो। यसरी आइटम नदिँदाखेरि के हुन्छ? बुझ्नुभयो? ए श्याम बाबु, ओके श्याम बाबुजी। The negotiations dash the countries are going well. Okay, यसमा अमोङ the number, यो क्वेसन कसले डी भन्नुभएको छ, उहाँको नेम के रहेछ? ओके डिकेजी, the negotiations dash the countries, countries कुन कुन हो नै थाहा छैन, मात्र देशहरूको बिचमा नेगोसिएसन्स भयो भने चाहिँ अमोङ भयो। सबले बुझ्नु भएको छ यो। ल, सबले बुझ्नु भएको छ, राजेशजीदेखि लिएर सबैले बुझ्नु भएको छ। अब म हजुरहरूलाई अस्ति मैले हजुरहरूलाई एउटा स्लाइड सेयर गरेको थिएँ, यो शब्दको पछाडि चाहिँ प्रेपोजिसन लाग्दैन भनेर, राइट? तर हेर्नुहोस् है, म पहिला त्यो स्लाइड सेयर गरेर अनि यो स्लाइड सेयर गर्छु। जुन नो प्रेपोजिसन केसमा थियो नि साथीहरू, अब कहाँनिर छ, कहाँनिर हेर्दै पो जानुपर्ने भयो। नो प्रेपोजिसन केसमा मैले धेरैवटा शब्दहरू एक्टिभ सेन्टेन्समा आयो भने प्रेपोजिसन लाग्दैन भनेको हजुरहरूलाई याद छ? पक्कै पनि छ। धेरैवटा शब्दहरू थिए, त्यो शब्दहरू यी यहाँ हेर्नुहोस् त, access, accompany, answer, ascend, assist, attack, affect, await, climb, combat, होइन? यी शब्दहरू आउँदाखेरि यदि एक्टिभ सेन्टेन्समा छन् भने कुनै पनि प्रेपोजिसन लाग्दैन भनेको थिएँ मैले। तर इङ्ग्लिसमा त एक्सेप्सनै एक्सेप्सनको खानी हो, हजुरलाई थाहा छ। तर यस्तो केही सिनारीहरू छ जुन सिनारीमा यी शब्दहरू आयो भने एक्टिभ सेन्टेन्समा पनि प्रेपोजिसन लाग्छ। त्यही भएर हजुरहरूलाई कता कता लागेको जस्तो, कता कता देखेको जस्तो फिल भएको कारण चाहिँ यो हो। अब त्यो केस पनि मैले यहाँ लिएर आइदिएको छु, हेरौँ है। ल हेर्नुहोस् है त। ल, यो डिस्कस भन्ने पछाडि समथिङ आयो भने फेरि त्यसको पछाडि प्रेपोजिसन लाग्दो रहेछ। हेर्नुहोस् त, डिस्कस भन्ने शब्दले प्रेपोजिसन लिँदैन एक्टिभ सेन्टेन्समा भनेर मैले माथि डिस्कस भनेर लेखिदिएको थिएँ एउटा शब्द। तर यो डिस्कस भन्ने शब्दको पनि पछाडिपट्टि केही वस्तु आयो भने त्यसको पछाडि चाहिँ विथ लाग्छ। जस्तो होम, डाइरेक्ट होम हुँदाखेरि लागेन नि प्रेपोजिसन, तर होमको अगाडि my, your आउँदा लाग्यो नि। त्यस्तै डिस्कस एक्लै नआइकन डिस्कसको पछाडि समथिङ भन्ने केही आयो, जस्तै हेर्नुहोस् त, ब्याङ्क युनियन डिस्कस भन्यो, डिस्कस the issues भन्यो, यो समथिङको ठाउँमा the issues छ, डिस्कस भन्ने शब्द छ, अनि डिस्कसको पछाडि समथिङ आउनुपर्छ भन्यो, समथिङ भनेको the issues भयो। ओके, ल इस्युज आउने बित्तिकै यहाँ के लाग्यो? विथ लाग्यो। ल हेर्नुहोस् है, डिस्कस एक्लै नआइकन डिस्कससँग कुनै एउटा साथी पछाडिपट्टि, ओके, समथिङको रूपमा आयो भने चाहिँ फेरि त्यसले विथ लियो। हेर्नुहोस् है, अब जस्तो एक्सप्लेन, एक्सप्लेनले पनि प्रेपोजिसन लिँदैन भनेको छ एक्टिभ सेन्टेन्समा। ओके, एक्सप्लेनले नि प्रेपोजिसन लिँदैन भनेको छ, तर एक्सप्लेनको पछाडि नि समथिङ आयो भने त्यसले टु लियो। हेर्नुहोस् है, he explain the solution to the class. हेर्नुहोस् है, सी the variation. Attack भन्ने शब्दले कहिले नि प्रेपोजिसन लिँदैन भनेर हामीले पढ्यौँ, तर अट्याकको पछाडि मान्छे आयो, ओके, अट्याकको पछाडि मान्छे आयो।
है। त्यस पछाडि के लिने भयो? त्यस पछाडि विथ लिने भयो। जस्तै the thief attacked, okay, the thief subject भयो, अट्याक भन्ने शब्द छ, ओके, हिम समबडी आयो। ल हेर्नुहोस्, यो समथिङ होइन है, समबडी हो। ओके, ल हेर्नुहोस् है, the thief attack, अट्याकको पछाडि मान्छे आउँदाखेरि फेरि के शब्द लियो यसले? विथ लियो। ल हेर्नुहोस् है, एम्फेसाइज भन्ने शब्दले पनि डाइरेक्ट प्रेपोजिसन लिँदैन, तर हेर्नुहोस् है, the orator emphasize the value, okay, the value of discipline in our lives भन्यो। हेर्नुहोस् है, एम्फेसाइजको पछाडि the value something आयो, समथिङको पछाडि ओएफ अफ भन्ने प्रेपोजिसन छ। त्यसैले डाइरेक्ट शब्दहरू आउँदा चाहिँ तिनीहरूले लिँदैन, डाइरेक्ट शब्द नआउँदा चाहिँ तिनीहरूले के लिन्छ? प्रेपोजिसन लिन्छ। अर्कोमा लगेँ मैले एउटा कोप अप भन्ने। जस्तो हेर्नुहोस् है, धेरैजनाले के भन्नुहुन्छ भन्दाखेरि कोप विथ, कोप विथ भनेको सुन्नु भएको छ? कोप अप भनेको सिओपी कोप भन्सँग युपी अप भनेर लेखेको, अनि हामी let's cope up, cope up गरौँ न भनेको धेरैचोटि सुनिएको छ। वास्तवमा भन्यो भने कोप अप भनेको नै कोप विथ हो है। अनि यो के हो भन्दाखेरि कोपसँग युपी अप लाग्दैन है। अब हेरौँ, जस्तै कोपसँग चाहिँ विथ लाग्छ, सिओपी कोपसँग विथ लाग्छ। हेर्नुहोस् है, यो भनेको the new climber could not cope with the decreasing level of oxygen on the mountain. COPE cope, UP up भन्ने होइन, कोपसँग अप नभन्ने, कोपसँग विथ भन्ने है। जस्तो यहाँ हेर्नुहोस् है, अर्डर भनेको ओआरडिइआर, अर्डर भनेको चाहिँ फिक्स प्रेपोजिसनतिर जाने हो भने एएसके आक्स अनि एफओआर फर भने हो, आक्स फर भने हो। जस्तो हामीले के भनिदिन्छौँ होइन, यो सेकेन्डमा हेर्नुहोस् त, मैले बिगारेर लेखिदिएको छु। She asked for a pizza and a Coke भन्यो है। She asked for a pizza and a Coke भन्यो, यो ठिक छ। आक्सको पछाडि फर आएको छ, यो पनि ठिक छ। आक्सले लिने प्रेपोजिसन फर नै हो। तर हेर्नुहोस् है, सी अर्डर्ड भनेर कतिजनाले यहाँ के गर्नुहुन्छ, सी अर्डर फर भनेर लेख्नुहुन्छ के। त्यो अर्डरमा फर लेख्न मिल्दैन, अर्डरभित्रै तपाईँको आक्स फर दुइटै शब्द छ। भन्नुको मतलब अर्डर भनेकै आक्स फर हो, अर्डरभित्रै फर एउटा फर आइसकेको छ। अर्डरको मिनिङ के रहेछ? आक्स फर रहेछ। अब तपाईँले फेरि यहाँ अर्डर्ड फर लेख्नु भने त त्यो भनेको के हो? सी आक्स फर, फर दुईटा फर भयो। अर्डर भनेको अर्डरको मिनिङ आक्स फर हो। अब तपाईँले फेरि अर्डरको पछाडि फर लगाइदिनु भयो भने दुईटा फर हुन्छ त्यहाँ। त्यसैले अर्डर भन्ने शब्दको पछाडि फर भन्ने प्रेपोजिसन कहिले नलगाउने। हामीले बोलिरहेकै हुन्छौँ सी अर्डर फर समथिङ, अर्डरको पछाडि फर लगाउन हुँदैन, किनकि अर्डरमा एउटा फर आइसकेको छ, डबल फर लगाउने, डबल प्रेपोजिसन लिन हुँदैन। बुझ्नुभयो साथीहरू है? ल, अब अर्डरको पछाडि मान्छे आउँदा कहिलेकाहीँ है टु do, okay हेर्नुहोस् त, टु भन्ने प्रेपोजिसन लिन्छ भन्ने कुरा गरेँ, यो त अब केही टेन्सन छैन। ओके, सी रेजेम्बल्स, ओके कतिजनाले के गर्नुहुन्छ, सी रेजेम्बल्स ओके विथ लेख्नुहुन्छ, रेजेम्बल्सको पछाडि विथ। रेजेम्बल्स भनेको कस्तो डिट्टो फोटोकपी है, कस्तो उसको ड्याड र ऊ त सेम एउटै अनुहारको हुँदो रहेछ भनेर भनिन्छ नि जस्तै होइन। रेजेम्बल भन्ने शब्दभित्रै विथ आइसकेको छ, त्यसैले त्यो she resembles with her grandma भनेर लेख्नु परेन, सी रेजेम्बल्स हर ग्रान्डमा हो, उनी त कस्तो हजुर उनको ग्रान्डमा जस्तो हजुरआमा जस्तो देखिन्छन् भनेर चाहिँ भन्ने। यसरी चाहिँ हामीले प्रेपोजिसनलाई अन्त्य गरेका छौँ। आजबाट प्रेपोजिसन सकियो। प्यासिभ भएमा लाग्छ। ओके है, ल ठिक छ। आजबाट हामीले प्रेपोजिसन चाहिँ हाम्रो सकियो। कुनै पनि क्वेसन प्रेपोजिसनसँग रिलेटेड क्वेसन हजुरहरूलाई नआएको खण्डमा हजुरले मलाई सोध्न सक्नुहुन्छ। आज I am very sorry, मेरो डिभाइसले सपोर्ट गरेन, म यसलाई फिक्स गरिहाल्छु। अफ र अफ आएन, हस् अफ र अफ म भोलि गरिदिउँला। ओके, ए स्क्रिनसट, हस् स्क्रिनसट बल्ल पो।
ल, स्क्रिनसट गर्न पनि हेर्नुहोस् त, आज त खासै यस्तो छ है अवस्था। यो भयो होला है हजुरको। ल, अब कुनै पनि नआउन सक्छ हजुरलाई, होइन, नआउन सक्छ, त्यो मसँग पर्टिकुलरली सोध्नु होला। ओके। अब यो चाहिँ यो स्लाइडमा यति नै छ। यो पनि हेर्नु होला हजुरले घरमा, मजाले घरमा हेर्न सक्नुहुन्छ यो यिनीहरू पनि। खासै यो आउने होइनन्, पढ्न चाहिँ पर्यो। अब लोकसेवाको स्टुडेन्ट नै छोड्न चाहिँ कुनै नि भएन। फोन नम्बर 974183, अब आज देखिँदैन भिडियो देखाऊँ पनि, 9741834064, 9741834064। Okay, I stop sharing है। अब मेन कुरा चाहिँ आजको क्लासलाई चाहिँ thank you Padamji, आजको क्लासलाई कन्सिडर गरिदिनु भएको छ। I am very thankful to you, thank you so much. भोलि चाहिँ म यो एकछिनमा यो फिक्स गरिहाल्छु यो समस्यालाई। Bye bye, have a nice day. Okay, हामी आज प्रेपोजिसन सक्यौँ, भोलि हामी अर्को नयाँ टपिकमा जानेछौँ। कुनै पनि प्रेपोजिसनसँग रिलेटेड आएन भने मलाई चाहिँ ओके निशाजी, ओ मलाई चाहिँ गर्नुहोला।